झर्नु न ढिला भयो भने।
Hello guys, welcome to my YouTube channel.
कौन है ये लोग? कहाँ से आते हैं ये?
टिका लाउन हिँडेको अगाडि नै, दसैँको अगाडि नै टिका लाउन जान्छ। अचम्म हो, नजिकै छ, टिका लाउनु दिन जानु छैन।
मेरी मर्जी, मैं चाहे ये करूं, मैं चाहे वो करूं, मैं चाहे यहाँ जाऊं, मैं चाहे वहां जाऊं।
आइपुग्यो हामी चाहिँ ठ्याक्क यो अब हाम्रो घरमा। हाम्रो घर यस्तो छ। हेलो, नमस्ते नमस्ते।
गाउँ गाउँ बरालिनी होइन आमा बा।
हो, welcome छ क्या मलाई त। भाउजू नमस्ते। नमस्ते दिदी। सरप्राइज भनौँ न बिगारे आफू। नमस्ते गर। नमस्ते। हेलो नमस्ते। ल happy birthday to you Dashain. Happy birthday to you. कति ह्यान्डसम भन्छ ओहो।
पागल हो, पागल पागल पागल, पागल हो।
दाजु के छ खबर? आउनुहोस्। हिजो तल पनि गर्नु पाएको थिएन हौ, हावा मात्रै रहेछ हौ। ढुङ्गाको मुटु।
कान्छीहरू आउनुभयो कि क्या भनेर भन्नुहुन्थ्यो नि, होइन होला कहाँ आउनुहुन्छ तिहारमा आउने भनेर भन्यो। अनि त्यसपछि एकैचोटि भ्लग हेर्छौँ, 2 घन्टा आएको छ, अनि सरप्राइज भयो नि हामी पनि।
ठ्याक्क हामी यहीँ आएर सरप्राइज दिन्थ्यौँ, मैले छिटो छिटो हालिदिएँ क्या।
कालो चस्मा लाउ है मैया विशाल बजारको।
ए भाइलाई मैले ल्याइदिएको न।
खेलाउने पो रहेछ त भाइको त। यहाँ आएर तिम्रो खेलाउने कति धेरै रहेछ।
नलजा न छोरी मान्छे जस्तो फेरि। नलजा न छोरी मान्छे जस्तो।
ले।
कान्छीले माया गर्छ नि त।
छ्या छ्या।
यसरी यसरी खै यसरी ल। Thank you so much, thank you so much भाइ। पहिला काकु ह्याप्पी दसैँ भन। अलि ठुलो स्वरले। उठ्नुहोस् सबैजना, सबैजना उठ्नुहोस् भन, सबैजना उठ्नुहोस् भन, सबै पिपी गर्छ, सबैजना उठ्नुहोस् भन।
शाबाश बेटा।
गाइजहरू यहाँ भैँसी छ हाम्रो घरमा, कस्तो मजाले हेरेको के सर हो रिसले।
अब तू गया बेटा, अब तू गया देख तेरी।
हेरेको हौ आमा, मायाले हेर न, सुन्दरी काली सुन्दरी काली सुन्दरी एकछिन। गाइज आफू त दसैँमा यो दही चिउरा खाइन्छ, आफूलाई त्यही फेभरेट होइन। अनि भेजिटेरियन भएपछि गाह्रो गाह्रै हुँदो रहेछ गाइज। खाँदैछु ल, खाएँ ल दही चिउरा।
टिकाको दिन आउनु पर्ने काम धेर चलेर।
गाइज है, मासु नखाने भएपछि गनाएर कस्तो पो हुँदो रहेछ नि गाइज। ल हाम्रो फोटो। भगवान्ले रक्षा गरून्, दुर्गा माताले रक्षा गरून् भन्ने म भन्दैछु। गाइज चाहिँ हाम्रा घरका ग्याङ हुन्। हामी चाहिँ के भन्छ अर्को दाजुको घरमा टिका लाउन जाँदैछौँ। फिल भएको छ त अनि यसरी मामा माइजू आमाहरू सानीमाहरू दाजु दिदी भाइहरूसँग हिँड्दाखेरि कस्तो फिल भएको छ?
एकदमै रमाइलो। यो चाहिँ साँच्ची नै दसैँ नै जस्तो लागिरहेको छ। पहिले पहिले
हृदयदेखि नै।
पहिलो पटकको दसैँ हाम्रो यताको चाहिँ।
हाम्रो गाउँमा पहिले पहिले हिँडेको जस्तै खालको रमाइलो फिल कस्तो।
अझ हामी अब हाम्रो बुढो मामाले पनि जानु छ है हामीहरू। अब म चाहिँ खास गाइस टिका लाउनु भएन होइन, हाम्रो चाहिँ बुढो पऱ्यो, तर हामी टिका नलाउने। म चाहिँ दाजु भाउजूको अगाडि पछाडि कुदिरहेको छु टक्कसँग।
म लाडली बहिनी हो, कान्छी बहिनी पनि भन्छ।
अँ, म लाडली पनि हो, एकदम प्यारी हो। अनि म आएपछि झन् धेरै खुसी सबजना। म अलिकति खुसी नै गर्छु, राम्रै छ।
समय उल्टो छ नि, होइन भन्दै?
होइन, यहाँ झुक्केमा।
ल के हो, मामालाई माइजू देख्न थाल्यो। गाइस, हामी चाहिँ टिका लाएर बेलबारीबाट चाहिँ फर्किँदैछौँ है। दसैँमा राम्रोसँग बस्नु पाइँदैन कि त अगाडि आउनु पर्यो। सो राति भइसकेको छ, हामी त्यहीँ प्रस्थान हुँदैछौँ। एकजना टिका लाउने, एकजना चाहिँ आशीर्वाद।
हाते टाकेको पुगेको।
फिर्ता दिए त 100 रुपियाँ थपेर। पर्दैन बुवा, पर्दैन, पर्दैन, पर्दैन।
मलाई 5000 हालिदियो भने पनि म ठिक छु।
ल। यस।
खै हामीलाई दक्षिणा अब।
Control. Control.
तिमीहरूलाई अर्काले दक्षिणा।
म त ज्वाइँ पनि आउँछ।
के भन्नु अरे आमा?
ज्वाइँलाई नै देखौँ देखौँ लागेको, खोइ कस्तो आउनु।
अर्को वर्ष लिएर आउँछु ल।
ल, मर्दै बाँचिन्छ नि अर्को।
बाँचिन्छ, बाँच्नै। यसपालि लाउला।
टिकै नबिना पनि त लिएर आउँदा हुन्छ नि। के टिकै लाउँदा मात्रै आउनुपर्छ भन्ने छ र? अघि पछि पनि लिएर आउँदा हुँदैन र?
अब फुर्सद हुँदैन, अब दसैँ तिहारमा छुट्टी हुन्छ। अब के भन्छ, यो क्युआरबाट दक्षिणा दिँदैछ गाइजहरू है त अब।
त्यतिखेर गएँ।
खै यहाँ।
ओहो, आजको दक्षिणा गन्दै।
अनि यो चाहिँ यो बिहानको पैसा, अनि यो ठुलो मामाले दिनुभएको, यो बिचमा मामाले, यो अर्को मामाले, यो ठुलो मम्मीले, यो दाजुले, अनि यो मम्मीले, अनि यहाँनिर खुद्रा पैसा थियो।
मेरो मामै हो त।
ए, तपाईँको पनि क्युआरमा छ।